एस.पी.ए कलेज धनगढी ग्रिन क्लिन धनगढीको सहकार्यमा धनगढी उपमहानगरपालिकाको हरियाली प्रवर्धन एवं हरित धनगढी कार्यक्रमलाई सहयोग पुर्याउने उद्देश्यले हालै सम्पन्न T20 विश्वकप प्रतियोगिता 2024मा नेपाली क्रिकेट टोलीले आयोजन गरेको हरेक रनमा 10 बिरुवा, हरेक विकेटमा 20 बिरुवा रोप्ने घोषणा गरे अन्तर्गतको 3470 बिरुवा श्री शारदा माध्यमिक विद्यालयको खेल मैदान नल्काघाटमा आज एस.पी.ए कलेजका प्राध्यापक, विद्यार्थी भाइबहिनीहरू र शारदा स्कुलका र सम्पूर्ण विद्यार्थी, शिक्षक शिक्षिकाहरूको सहकार्यमा वृक्षारोपण गर्ने कार्यक्रम सम्पन्न भएको छ। सर्वप्रथम एस.पी.ए कलेज र शारदा माध्यमिक विद्यालयलाई हार्दिक धन्यवाद सहित आभार व्यक्त गर्न चाहन्छु, किनभने धनगढी उपमहानगरपालिकाको हरियाली प्रवर्धन र हरियाली अभियान अन्तर्गत हरित कार्यक्रमलाई सहयोग पुर्याउने उद्देश्यले कम्तीमा वृक्षारोपण गरेर भए पनि शुभ कार्यको अवसर दिनुभएको छ। यो अवसरलाई हामीले सकारात्मक दृष्टिकोणका साथ अगाडि बढाउनुपर्छ र यी बिरुवालाई लगाएर मात्र होइन, यसको संरक्षण गर्ने दायित्व र जिम्मेवारी पनि रहन्छ। त्यसमा पानी हाल्नेदेखि, हुर्क्याउनेदेखि र गाई भैँसी बाख्राबाट खानाबाट जोगाउने र कसैले चोरी गर्न लागेको छ भने त्यसबाट रोक्ने, रोकाउने, बचाउने काम गर्नुपर्छ। र त्यो खुला क्षेत्र भएको कारणले गर्दा त्यहाँ त्यो क्षेत्रमा बस्ने सम्पूर्ण वडावासी दाजुभाइ दिदीबहिनीहरूलाई पनि म विनम्र अनुरोध गर्न के चाहन्छु भने ती लगाएका बिरुवा बचुन् र त्यो बिरुवाबाट हामीले एउटा सकारात्मक सन्देश के पाउन सक्छौँ भने T20मा खेलेका क्रिकेट खेलाडी भाइ बहिनीहरूले रोपेका बिरुवा र त्यो बेलामा लगाएका बिरुवा बचेछन् र यी बिरुवाबाट हामीले अक्सिजनको मात्रा पाएर हामी हाम्रो स्वच्छ जीवन जिउनका लागि स्वच्छ हावा पनि पाउँछौँ भन्ने एउटा खेल मैदानलाई पर्यटकीय रूपमा हरियाली प्रवर्धन भएको एउटा बगैँचा देख्न पाऊँ भन्ने हाम्रो आशा छ। यो आशालाई एस.पी.ए कलेजले अझै त्यसलाई संरक्षण गर्ने कुरामा एस.पी.ए कलेजले महत्त्वपूर्ण भूमिका खेल्नेछ भन्ने कुरा राख्दै र शारदा माविले आफ्नो जग्गा उपलब्ध गराएर बिरुवा लगाउनका लागि हौसला प्रदान गरेकोमा पनि शारदा माध्यमिक विद्यालयका व्यवस्थापन समिति, त्यहाँका शिक्षक शिक्षिका र विद्यार्थी भाइ बहिनीहरूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। र यो हाम्रो धनगढी उपमहानगरपालिकाको अभियान हो। यो अभियानमा हामीले प्रत्येक घरमा एक घर दुई बिरुवा भन्ने अभियान पनि लगाएका छौँ। यो अभियान अन्तर्गत हामीले सुरुवात गरेका छौँ। यो सुरुवातलाई पहिलो चरणमा सबै कुरा सफल नहुन सक्छ। सकारात्मक कुराले र सकारात्मक विचारले यसलाई सफल बनाउने कुरामा हामी सबै धनगढी उपमहानगरपालिकावासीहरू सबै लागेर हातैमालो गरेर गऱ्यौँ भने र लाग्यौँ भने सफल हुन्छौँ। यो सफल हुने कुरालाई पत्रकार सञ्चार माध्यमले यसलाई सकारात्मक दृष्टिकोणका साथ सूचना सम्प्रेषण गरेर र जनतामा प्रत्यक्ष यो कुराबाट यसरी जनतालाई सजिलो, सरल र फाइदा हुन्छ भन्ने कुरालाई पनि समाचार सम्प्रेषण गरिदिनु हुनु पनि म सम्पूर्ण सञ्चार माध्यमलाई पनि विनम्र अनुरोध गर्दै यो कार्यक्रम लागू गर्नुभएकोमा धनगढी उपमहानगरपालिका वार्ड नम्बर 2 को वडा कार्यालयको तर्फबाट एस.पी.ए कलेज र शारदा माध्यमिक विद्यालयलाई हार्दिक धन्यवाद दिँदै आफ्नो भनाइ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।